बिहान 7 बज्न लागेको अवस्था छ। चैत 28 गते 2082। अब यो सालको अन्तिम अन्तिम समय। बुवा चाहिँ अघि नै गइसक्नुभयो र म चाहिँ अहिले गइराखेको छु। हामी पारी हिँडेको, पारी गएर अलिकति पराल ल्याउनु पर्नेछ। यो चाहिँ तल्लो बारी हो, यो पाप माइलाहरूको तल्लो बारी। यहाँ राम्रो माटो छ, अब धान राम्रो फल्छ। यो चाहिँ राममती खण्ड भनेको यही हो। पर त्यो घाम लागेको त्यो ठुलो रुख फुलिराखेको देख्नुहुन्छ र त्यो ठुलो आँप पारी, त्यो चाहिँ बिरौटा, अनि त्यो ठुलो आँपको फेद हुँदै बग्ने खोल्सा छ। त्यहाँनिर चाहिँ दुईटा खोल्साको दोभान छ, एउटा चोक्टे, एउटा धिम्बक। अनि यो मेन चाहिँ धिम्बक भएर यही ठाडो जान्छ। यो सिमली हामीले रोपेको, पहिले अभियान चलाएर युवा समुदाय भित्ते तिलक दाईहरूले स्थापना गर्नुभएको थियो। बेला हामीले, होइन, यो बुढा रुखहरू त उहिले बुवा र अप्पा कान्छाले रोपेको अरे। यो चाहिँ आँपपुङ, आँपपुङ भनेको, आँप फेद भनेको। यहाँ पाँच गरा छ, सानो सानो गरा। पहिले हामी यसमा पनि धेरै रोपाइँ गर्थ्यौँ। गोरुहरू अटी नअटी, हलो फर्काउन नमिली नमिली पनि हामी यहाँ रोपाइँ गर्थ्यौँ। अहिले यो छोडिएको छ। अनि यो पारी देख्नुभएको यो चाहिँ इन्द्राबारी भन्छौँ हामी। यहाँ पहिले हामी धेरै, पहिले धानै रोपिन्थ्यो, पछिबाट हामीले बारी बनाएर हामीले यहाँ सुठनी रोप्थ्यौँ। सुठनी एकदम राम्रो फल्थ्यो। वास्तवमा सुठनी भनेको धेरै राम्रो कन्दमूल हो, त्यो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। तर पछिबाट हामीले छोड्यौँ, अहिले यो बाँझो नै बसेको छ। यहाँ राम्रो खरबारी, खर घाँस राम्रो हुन्छ। र यो बाटो चाहिँ खासमा यो ग्राभेल, ग्राभेल कि के भन्छ, यो सोलिङ, सोलिङ गरेको बाटो। यो पनि हाम्रो युवा समुदाय भित्तेले नै बनाएको बाटो हो। यो सिमलीहरू चाहिँ हामीले रोपेको त्यसै बेला यता सोलिङ गर्ने बाटोमा। अनि यो दिलदिलमा चाहिँ त्यस बेला बजारैहरू हिँड्थे, बिहिबारे जानेहरू बेलुका चाहिँ एकदम मातेर लट्ठु भएर लड्दै आउँथे। त्यही भएर हामीले उनीहरूको लागि खास गरेर यहाँ चाहिँ बिहिबारे जानेहरू, बिहिबारेबाट आउनेहरू लड्छन् भनेर बारको लागि सिमली रोपेको यो बढेछ। र त्यो देखिरहनु भएको खोला, खरे खोला त्यही हो। खरे खोला यही हो। म बेला बेला यही खरेको बारेमा कविता लेख्छु। हिजो राति पनि 3 बजे बिउजेछु। अनि यसो फुरो, अनि यही खरेहरूको बारेमा सानो स्केच बनाएर कविता लेखेको, कम्प्लिट गर्नु सकिनँ। अलिकति फुर्यो, त्यसपछि फुरेन। अब यो खरेको पुल यही हो। यो 52 सालमा बनेको, 52 होइन, 51 सालमा बनेको होला। गर्दा कति वर्ष भयो? 82, 20, 21 वर्ष, 22 वर्ष भनौँ न अब बनेको। र यसको चाहिँ बेला बेलामा यो मर्मत पनि गरेको चाहिँ छैन। यो यसको काठ पहिले यहाँ, होइन, काठकै थियो, सुरुमै काठको थियो यो प्लेन चाहिँ। पछिबाट त्यो काठ चाहिँ भत्किएपछि फेरि पछिबाट दुई तिनचोटि मर्मत भयो। तर यो मर्मत गर्ने मान्छेहरू एकदम बेइमान निस्किए। एकचोटिको मर्मतमा जस्तो ठुलो बजेट ल्याउने, अनिखेर सस्तो खाले काठ लाउने, बाकलहरू लाउने, सस्तो कमसल खाले काठ लाउने, अनिखेर बजेट पचाइदिने, यो गरेछन्। एकचोटि हामीले अवरोध पनि गरेको थियौँ। हामी भन्नाले अब यहाँ गाउँमा बस्ने दाईहरू, बुवाहरू, तर टेरेनन्।
टेर्थे। अब ठेकेदारहरू उनीहरूको आफ्नै सेटिङ हुन्छ, आफ्नै मान्छेहरू हुन्छन्, गुन्डाहरू पनि पालेको हुन्छ। अनि हामी तिलक दाईहरूले मुख्य गरेर अवरोध गर्दा पनि टेरेनन्। अनि कमसल काठ लगाए, त्यो त गइहाल्यो 2-3 महिनामा। त्यस पछाडि यो पछिल्लोचोटि यो कसले मर्मत गर्यो? यो नयाँ काठै देखिन्छ, नयाँ त होइन, जे होस् फेरेको काठ देखिन्छ। र उताको त्योहरू चाहिँ बुवाले गर्नुभएको हो। बुवाले बेला बेला थप्नुहुन्छ त्यो भत्केको ठाउँमा। अब स्थिति यो छ। अब हाम्रो गाउँको वारिपारी गर्ने पुल नै यही हो। अब यहाँ पनि अब सरकारले गर्ने कुरा भएन, सरकारले सुन्दैन, ठेकेदारहरूले ठग्छन्। ठेकेदारलाई प्रेम सरले चाहिँ ठगदार भन्नुहुन्छ। म एकदम एप्रोप्रिएट लाग्छ क्या त्यो चाहिँ। ठेकेदार होइन, ठगदार। ठगदार चाहिँ ठगदार हुन्। अब यहाँ पनि श्रम संस्कृति पार्टी हर्क साम्पाङ टोलीकै आवश्यकता देखिन्छ। त्यो अनुरोध गर्नु पर्ला लागिरहेछ।